Brought to you by.
देशको मेरुदण्ड जगदम्बा स्टिल।
नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। एउटा यस्तो सेतो पदार्थ जसलाई विश्वमै सबैभन्दा महँगो मानिन्छ, त्यो सेतो पदार्थ अर्थात् अवैध लागु औषध कोकिन। कोकिनको कारोबारका लागि माफियाले पछिल्लो समय नयाँ नयाँ रुटको प्रयोग गरिरहेका छन्। विश्वलाई सखाप बनाइरहेको कोकिनको कारोबारको लागि अब नेपाल पनि नयाँ बाटो बन्न थालेको छ। नेपालमा अहिलेसम्म जम्मा 3 पटक कोकिन कारोबार गर्ने भरिया पक्राउ परेका छन्। यसपटक ती माफियाले यति धेरै कोकिन नेपालको रुटबाट पठाउने कोसिस गरे कि त्यो नेपालकै लागि सबैभन्दा बढी चुनौतीपूर्ण देखियो। तर नेपाल प्रहरीको सतर्कता र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थाको कारण 11 किलो कोकिन यसपटक मुलुक बाहिर जान सकेन। ती माफियाले एक मलेसियन नागरिकलाई 22 करोड रुपियाँ पर्ने 11 किलो कोकिन बकाएर नेपालको रुट हुँदै अरू देशमा पुर्याउने कोसिस गरेका थिए। तर नेपाल प्रहरीको पन्जाबाट ती महिला यसपटक उम्किन सकिनन् र पक्राउ परिन्।
मिति 2015 मार्च 28 तारिखमा मलेसियन महिला मरिना विन्त जमालुद्दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल प्रवेश गरिन्। उनीमाथि विमानस्थलमा भएका सबै सुरक्षाकर्मीहरूले सहजै छाडिदियो। मरिनाले 5वटा ल्यापटपका झोला पनि लिएकी थिइन्, तर यिनको ल्यापटपको झोला पनि सहजै बाहिरियो। उनी विमानस्थलबाट सिधै लाजिमपाट स्थित एक अपार्टमेन्टमा पुगिन्, जहाँ उनको लागि कोठा मलेसियाबाटै बुक भइसकेको थियो। ब्राजिलबाट कतारको दोहा हुँदै नेपाल आइपुगेकी मरिनाले करिब 4 दिन अपार्टमेन्टमै बिताइन्।
यो 30 मार्चमा ब्राजिलबाट दोहा हुँदै काठमाडौँ आएकी मारिना बिन्ती जमालुद्दिन भन्ने मलेसियन लेडिज हो, 36 इयर्सको। हुँदै 4 दिन काठमाडौँमा पहिले नै होटल बुक गरेर एपार्टमेन्ट लाजिमपाटको ब्लिस एपार्टमेन्ट भन्नेमा 4 दिन मलेसियाबाटै एउटा एपार्टमेन्ट बुक गरेर ब्राजिलबाट आएको देखिन्छ अहिलेसम्मको रेकर्डमा। 3 अप्रिलमा यिनी चाहिँ एयरपोर्ट हुँदै इटाली जाने यिनको टिकटबाट देखिन्छ।
4 दिनपछि अर्थात् अप्रिल 2 मा उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै इटालीको रोमतिर जाँदै थिइन्। उनको साथमा उही ल्यापटपका 5वटा झोलाहरू थिए, तर यस पटक भने मरिना प्रहरीको निगरानीमा थिइन्। प्रहरीले ल्यापटपका झोला एक्सरे मेसिनमा राखेर चेक गर्यो। शंकास्पद देखिएकी मरिनाको त्यही झोलाबाट विश्वकै सबैभन्दा महँगो लागु औषध कोकिन बरामद भयो।
ठुलो परिणाममा यो कोकिन चाहिँ यिनले ल्यापटपको ब्यागभित्र, ल्यापटपमा खाली ब्याग छ, बाहिरबाट लेबलले फल्स बटन गरेर सुटकेसभित्र हालेकी छिन्। 5वटा खाली ल्यापटपमा प्रत्येक साइडमा, एउटा ल्यापटपको दुई साइड हुन्छ ब्यागको, दुई साइडमा पुरै प्रेसर गरेर दसवटा चक्का यिनले ल्याएकी छन्। ल्याउनु चाहिँ नार्कोटिक्स ब्युरोको एउटा टोली नै इन्टरनेसनल एयरपोर्टमा छ। हाम्रो सर्टेन एयरलाइन्सहरू बढी चेकिङ पनि हुन्छ। हाम्रो सर्टेन एयरलाइन्सहरू विशेष गरेर ब्राजिलबाट आएका मान्छेहरू चाहिँ हामी बढी चेकिङ पनि गर्छौँ। साउथ अमेरिकाबाट आएको, बेलुका राति हङकङ जाने रुटहरू प्रायः जान्छन्। त्यसैले पनि हामीले बढी निगरानी यस अवस्थामा पनि थियो यो एयरलाइन्सहरूमा। त्यसैले हामीले निगरानी बढी भएको हिसाबले यो पक्राउ गर्न सफल भयो हामी।
प्लास्टिकमा प्याक गरिएको 5वटा ल्यापटपको झोलाभित्र ल्यापटपकै आकारका 10वटा पोका भेटिएको थियो। बाहिरबाट हेर्दा खाली जस्तो देखिने ब्यागमा कोकिन थियो। 9वटा प्याकमा 1-1 किलो र एउटामा 2 किलो कोकिन राखेर मरिना नेपाल आइपुगेकी थिइन्। ब्राजिल कतारको दोहा हुँदै 15 दिनको पर्यटक भिसा लिएर नेपाल आएकी थिइन् मरिना। A3491381 नम्बरको पासपोर्ट वाहक मरिना नेपाल आउँदै गरेको सूचना पाइसकेको प्रहरीले बताएको छ। तर अन्तर्राष्ट्रिय बजारमा 22 करोड पर्ने 11 किलो कोकिन बोकेर इटालीको रोम जाने यिनको यात्रा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीले थापेको पासोबाट अगाडि बढ्न सकेन।
निजले एम्बेसी अफ नेपाल क्वालालम्पुरबाट 15 दिनको टुरिस्ट इन्ट्री भिसा लिई काठमाडौँको लाजिमपाट स्थित एक अपार्टमेन्टमा 4 दिन बसेको अनुसन्धानको क्रममा खुल्न आएको छ। साथै कोकिन कारोबार गर्ने गिरोहमा विदेशी मूलका नागरिकहरू संलग्न रहेको समेत निजले खुलाएकी छन्। उक्त बरामद गरिएको लागु औषध कोकिनको अवैध अन्तर्राष्ट्रिय बजार मूल्य प्रति केजी अन्दाजी 2 करोड नेपाली रुपियाँ पर्छ। जसअनुसार बरामद गरिएको लागु औषध कोकिन 11 केजीको अवैध बजार मूल्य 22 करोड नेपाली रुपियाँ हुन आउँछ, जुन हालसम्मकै नेपालमा पक्राउ तथा बरामद गरेको सबभन्दा ठुलो परिमाणको हो।
मरिना ब्राजिलबाटै कोकिन बोकेर ल्याएकी थिइन्, तर सबै सुरक्षा घेरा पार गर्दै नेपाल आइपुगेकी यिनले ल्याएको कोकिन इटाली पुग्ने थियो। यिनले जुन शैलीबाट कोकिन प्याक गरेकी छिन् त्यो विमानस्थलको एक्सरे मेसिनबाट पनि पत्ता लगाउन मुस्किल पर्ने खालको थियो। भन्सारका कर्मचारी र सुरक्षाकर्मीले यो ल्यापटपको ब्यागबारे कुनै चासो नराख्दा सहजै नेपाल प्रवेश गरेपछि अब भन्सार सुरक्षामाथि भने प्रश्न उठेको छ।
नेपालले 3 पटकसम्म कोकिनको कारोबार गर्ने भरियालाई पक्राउ गरेको छ। यसपटक पक्राउ परेकी ती मलेसियन महिला जसले हालसम्मकै सबैभन्दा ठूलो परिमाणमा लागु औषध बोकेर इटालीतर्फ जाने प्रयास गरिरहेका थिइन्। तिनले कति पैसामा त्यो 11 किलो कोकिन लिएर आइन् र त्यो भित्रको रहस्य कस्तो थियो देखाउँछौँ ब्रेकपछि। पटक पटक भारतबाट पनि लागु औषध लैजान सफल भइसकेपछि ती मलेसियन महिलाले नेपाललाई अर्को एउटा नयाँ रुटको रूपमा प्रयोग गर्ने प्रयास गरेका थिए। लागु औषध कारोबार गर्ने माफियाहरूले जुन देशमा सुरक्षा व्यवस्था मजबुत हुन्छ त्यो रुटलाई परिवर्तन गर्छन्। यसपटक नेपालमा पक्राउ परेकी ती मलेसियन महिलालाई पनि त्यसरी नै प्रयोग गरेका थिए।
यिनी मलेसियन नागरिक 36 वर्षीय मरिना विन्त जमालुद्दिन। अहिले मरिना नेपाल प्रहरीको नियन्त्रणमा छिन्। यिनी एउटा त्यस्ती महिला हुन् जसले विश्वकै महँगो लागु औषध कोकिन बोकेर नेपाल हुँदै इटाली जाने क्रममा पक्राउ परिन्। 5वटा ल्यापटपको झोलामा 22 करोड मूल्य बराबरको अवैध लागु औषध कोकिन बोकेर नेपाल हुँदै इटालीको रोम जान लागेकी मरिना कोकिन कारोबारकी कुख्यात भरिया हुन्। यिनले यसअघि 4 पटकसम्म कोकिनको कारोबार गरिसकेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। अघिल्लो 4 पटक यिनले भारतको रुट प्रयोग गरेर कोकिन लैजाने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको हो। ब्राजिलबाट कतारको दोहा हुँदै भारत जाने र भारतबाट रोम जाने गरेको प्रहरीलाई बयान दिएकी छिन्।
ब्राजिलबाट 28 मार्चमा दोहा आएँ, दोहाबाट 30 मा नेपाल आएँ। प्रायः अहिलेसम्मको ट्रेन पनि त्यही नै हो। हेर्नुहोस्, जो साउथ अमेरिका ब्राजिलहरूबाट आउँछ, योभन्दा पहिला कोकिन पक्राउ गरेको रुट पनि त्यही हो। दोहा ट्रान्जिट हुने, ट्रान्जिटबाट नेपाल आउने। होइन, यसको इन्भेस्टिगेसन पुरा भएको छैन। हेर्नुहोस्, प्रिलिमिनरी इन्भेस्टिगेसन हो यो। 5चोटि करिब करिब 4चोटिसम्म यिनी दिल्लीमै, यिनी 2चोटि नेदरल्यान्ड, 2चोटि रोममा यिनले चाहिँ सप्लाई गरिसकेकी छन् यिनले, अर्थात् थ्रु दिल्लीको एयरपोर्टबाट, दिल्लीबाट।
फरक फरक शैली अपनाएर कोकिन बोक्ने गरेकी मरिनाले एक पटकमा $6,000 पाउने गरेकी थिइन्। 4 पटकसम्म सफल भएपछि पाँचौं पटकमा कारोबारीले नेपाललाई नयाँ रुट बनाएर मरिनालाई पठाएका थिए। केही दिन अघि भारतमा पनि कोकिन बरामद भएपछि त्यताको रुटमा सुरक्षा सतर्कता बढाएपछि कारोबारीले नेपालको बाटो रोजेको हुन सक्ने प्रहरीको अनुमान छ। भारतको रुटबाट 2 पटक नेदरल्यान्ड र 2 पटक रोमसम्म कोकिन पुर्याउन यिनी सफल भइसकेकी थिइन्।
जो मान्छेले $6000 लिएर आएको छ र अर्काको लागि बोक्दा छ, त्यसले त आफ्नो हिसाबले आफ्नो दिमागले काम गर्ने नै होइनन्। उनीहरूले भनिदिन्छन् यो रुट जा त सेक्युर हुनसक्छ, यो रुट अहिले स्ट्रिक्ट भयो, यो रुटबाट जाऊ भने उनीहरूले भनिदिने हो र उनीहरूले टिकट काटिदिएको भरमा यिनीहरू आउने हो। त्यही हिसाबमा यिनी आइन् पहिलोचोटि नेपालमा। होइन, अब हेर्नुहोस्, अब दिल्लीमा पहिला पक्राउ परे पनि छ, सायद अब यसपालि त्यहाँ पनि अब सेक्युरिटी अलिक टाइट पनि हुनसक्छ यो रुटलाई। यो रुट अरू त कारण मैले खासै देख्दैन। अब चारचोटि सक्सेस भएको मान्छे किन दिल्लीबाट नेपाल आएन? डेफिनेटली सेक्युरिटीमा केही भयो होला त्यहाँ जस्तो लाग्छ मलाई चाहिँ अहिले।
कोकिनका माफियाहरूले यस्ता भरियाको लागि पहिले नै बस्ने र जाने रुट बनाइदिएर पठाएका हुन्छन्। त्यसैले मरिनाको पनि नेपालमा बस्ने र रोम पुग्ने रुट पहिले नै तय भइसकेको थियो। त्यसको लागि करिब 15 दिन अगाडि नै भिसा लिइसकेका थिए। यसपटक प्रहरीले मरिनालाई कोकिन दिएर पठाउनेहरू पनि पहिचान गरेको दावी गरेको छ। यसअघिका 4 पटक र अहिले एउटै व्यक्ति र एउटै देशबाट कोकिन आएको र रिसिभ गर्नेहरूको पनि पहिचान भइसकेको भन्दै इन्टरपोल मार्फत उनीहरूलाई पक्राउ गर्न सूचना जारी गर्ने लागू औषध नियन्त्रण ब्युरोको योजना छ।
ल्याउने ठाउँ एक्लै हुँदैन, त्यति गहिरो अनुसन्धान पुगिसकेको छैन, तर दिने मान्छे करिब करिब एउटै मूलका मान्छेहरू, अब यही नेसनालिटीको यही पासपोर्ट नम्बर र यही नामको नभनौँ, करिब करिब एउटै कन्ट्रिजका र एउटै नेसनालिटीका मान्छेहरू चाहिँ हाम्रो अनुसन्धानमा खुल्न आएको छ। अब यिनको टेलिफोनमा जति पनि नम्बरहरू छ, जुन जुन कन्ट्रीको जुन जुन नेसनालिटीको आएको छ, इन्टरपोल मार्फत त्यो नम्बरहरू आइडेन्टिफाई हामीले गर्छौँ। जसले यो पठायो अथवा जो रिसिभ गर्ने हो तिनीहरू पनि हामी सम्बन्धित इन्टरपोल मार्फत ती कन्ट्रीहरूमा हामी करेस्पोन्ड पनि गर्छौँ। जुन रुटबाट यो आयो, जस्तो दोहा, कतार युजली अहिलेसम्मको कोकिन हो, त्यो रुट चाहिँ हाम्रो स्ट्रिक्टली फलो पनि हुन्छ। अब
नेपाल कोकिन कारोबार गर्ने तथा ल्याउने भरियाहरूलाई जन्मकैदको सजाय र 15 देखि 25 लाखसम्म जरिवाना हुन सक्ने कानूनी प्रावधान छ। यदि मरिना नेपालभन्दा बाहिर अन्य देशमा पक्राउ परेकी थिइन् भने मृत्युदण्ड पाउने थिइन्।
हुन त प्रहरीले भनेको छ कि विश्वको यति धेरै महँगो लागु औषध प्रयोगकर्ता नेपालमा छैनन्, किनकि नेपालमा यस्तो लागु औषध किनेर खान सक्ने हैसियतका व्यक्तिहरू निकै कम छन्। तैपनि लागु औषध कारोबारीले नेपाललाई ट्रान्जिट बनाइरहेका छन्। लागु औषध कारोबारका अन्तर्राष्ट्रिय माफियाले यसरी नेपाललाई प्रयोग गर्दै गर्दा कतै यो देशको बदनामी त बढिरहेको छैन, अर्थात् यो देशको सुरक्षा व्यवस्थालाई त्यस्ता माफियाहरूले कमजोर आकलन त गरिरहेका छैनन् भन्ने संकेत पनि देखिन थालेको छ।
मिति 2070 साल फागुन 6 गते साँझ 6:05 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फ्लाइ दुबईको विमान अवतरण गर्यो। विमानस्थलका सुरक्षाकर्मीले FZ 575 विमानको उडानबाट आएका सबै यात्रुहरूको चेक जाँच गरिरहेको थियो। 2 किलो कोकिन बोकेर नेपाल ओर्लिएका नामिबियन नागरिक रेहमन जुङ्गु ओपिल विमानस्थलबाट बाहिरिए लगत्तै प्रहरीको फन्दामा परे। रेहमनको ब्यागबाट 45 क्याप्सुल र पेटबाट थप 112 क्याप्सुल कोकिन निकालेको थियो। ब्राजिलबाट दुबई हुँदै नेपाल आइपुगेका यिनले कोकिन दुबईबाट ल्याएको बताएका थिए। ब्राजिलबाट आउँदा 24 घण्टा दुबईमा ट्रान्जिटमा बसेका यिनलाई त्यहीँको एक होटलमा एक भारतीय र एक अफ्रिकन मूलका दुई व्यक्तिले उक्त कोकिन दिएको प्रहरीलाई बयान दिएका थिए। तर प्रहरीले कोकिन ब्राजिलबाटै पनि ल्याएको हुन सक्ने अनुमान गरेको थियो। रेहमान पक्राउ परेको करिब एक वर्षपछि मलेसियन महिला पक्राउ परेकी छिन्। यी दुवैले लगभग एउटै रुट प्रयोग गरेको देखिएको छ। तर रेहमनले भने कोकिन कहाँ लैजाँदै थिए खुल्न सकेको थिएन। रेहमन र मरिना दुवैजनाले थुप्रै पटक कोकिन तस्करी गरिसकेको खुलेको छ। यसरी पटक पटक कोकिनको कारोबार गर्ने माफियाहरूले नेपालको रुट प्रयोग गर्ने प्रयास गरिरहेका छन्। सबैभन्दा महँगो लागु औषध भएकाले नेपालमा कोकिनको प्रयोगकर्ता नभएको प्रहरीको अनुमान छ।
त्यसैले नेपाल ट्रान्जिट मात्रै बनिरहेको छ।
अस्ति नै हामीले एउटा सुटकेसको डन्डीभित्र फेला पारियो। यो ल्यापटपको चाहिँ नि मतलब ब्यागमा चाहिँ नि यो अहिले 11 किलो जुन अहिले हामीले बरामद गरेको कोकिन छ त्यो फेला पारियो होइन भन्दाखेरि अब ल्याउने तौर तरिका त एउटै नै हो। अब कन्सिल गर्ने छ नि अब कुनै पनि चिज अछुतो छैन। अब भोलि चाहिँ नि can fees जस्तो फिस can त्यसमा पनि लिएर आयो होइन। पेटमा भित्र पनि अब निलेर पनि आएको अवस्था छ भन्दाखेरि अछुतो चाहिँ नि कुनै पनि चिज छैन। नेपालमा यो खपतै हुन सक्दैन, किनकि यहाँहरूले मूल्य नै पढिसक्नु भएको छ। एकदमै महँगो चिज भएको हुनाले नेपालमा यसको खासै प्रयोगकर्ताहरू देखिँदैन।
कोकिन प्राय जसो दक्षिण अमेरिकामा बन्ने लागु औषध हो। विशेष गरेर ब्राजिल, पेरू लगायतका मुलुकमा बन्ने यो लागु औषधका प्रयोगकर्ता तिनै देशहरूमा र युरोपमा पनि बढी भएको प्रहरीको भनाइ छ। यसको उत्पादन निकै खर्चिलो भएकोले पनि महँगो परेको हुन सक्ने प्रहरीको भनाइ छ।
सधैँभरि एउटा रुट प्रयोग गर्दाखेरि चाहिँ पक्राउ पर्ने सम्भावना हुन्छ। त्यही भएर उनीहरूले नयाँ नयाँ रुटहरू, नयाँ नयाँ बाटोहरू युज गर्ने हुन्छ। कतिपय अवस्थामा चाहिँ जस्तै अब इन्डियामा भनौँ अथवा दोहामा, कतारमा चाहिँ कुनै मानिस पक्राउ पर्यो, सिजर भयो त्यहाँ भनेपछि त्यो बाटो प्रयोग नगरी अर्को बाटो प्रयोग गर्ने हुनसक्छ। यो चाहिँ खास गरिकन सेक्युरिटीको कारणले गर्दाखेरि आफू चाहिँ बचेर, सेक्युरिटी पर्सनलबाट बचेर चाहिँ स्केप हुनको लागि चाहिँ उनीहरूले यसरी रुट चुज गरेको हुनुपर्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा घेरा तोडेर कोकिनको ओसार पसार हुने प्रयास पटक पटक भइरहेको छ। त्यसैले अब प्रहरी तथा सुरक्षा निकायले आफ्नो सतर्कता बढाउन जरुरी छ।
कतिपय मुलुकले लागुऔषध उत्पादन र व्यापारलाई नै आफ्नो आम्दानीको मुख्य स्रोत बनाइरहेका छन्। त्यसैले यो हिसाबले हेर्ने हो भने अब नेपाल प्रहरी र नेपालका सुरक्षा निकाय पनि सतर्क रहन जरुरी छ। कतै लागुऔषध कारोबारका अन्तर्राष्ट्रिय माफियाले नेपालको सुरक्षा व्यवस्थालाई कमजोर त आकलन गरिरहेका छैनन्, होस र सचेत रहनुपर्ने अवस्था आइसकेको छ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। नमस्ते।
Brought to you by
देशको मेरुदण्ड जगदम्बा स्टिल।